जय मसीह तथा नमस्ते। आज म तपाईहरूलाई परमेश्वरको मन मानिसले बुझ्न, मानिसले जाँच्न वा मानिसले परीक्षण गर्न सम्भव छ? यसको उत्तर हुन्छ पूर्णतया सम्भव छैन। किनभने हामी मानिसको बुद्धिको परिधिभन्दा उहाँको पूर्णता चाहिँ बाहिर छ, हामीले बुझ्न सम्भव छैन। तर उहाँको विचार र योजनाको केही अंश चाहिँ भने हामीले बुझ्न सम्भव छ। अनि त्यसको लागि म तपाईहरूलाई चारवटा उपायहरू बताउने नै छु। त्योभन्दा अगाडि यशायाह 55:8 र 9लाई उल्लेख गर्दछु यहाँ। जसरी उहाँ भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसै गरी तिमीहरूको मार्गहरू, सरी मेरा मार्गहरू तिमीहरूको मार्गहरूभन्दा र मेरा विचारहरू तिमीहरूको विचारहरूभन्दा अग्ला छन् भनेर भन्नुहुन्छ। अब हामी सरासर चारवटा उपायहरूतर्फ जानेछौँ। परमेश्वरको इच्छा जाँच्ने चारवटा उपायहरूमध्ये पहिलो चाहिँ बाइबल अध्ययन अर्थात् प्रभुको वचन अध्ययन गर्नु हो भने दोस्रो चाहिँ प्रार्थना र विश्वासीहरूसँग वा सङ्गतिहरूमा संलग्नता, सहभागिता हुनुपर्दछ र तेस्रो चाहिँ हाम्रो पवित्र आत्माको मार्गदर्शन चाहिन्छ भने हाम्रो चौथो वा अन्तिम भनेको चाहिँ आत्मिक अनुशासन। आत्मिक अनुशासन भन्नाले प्रार्थना, उपवास र ध्यान गरेर हामी परमेश्वरको नजिक जान सक्छौँ। विशेष गरेर निष्कर्षमा भन्नुपर्दा रोमी 12:2ले भने जस्तो हामी हाम्रो मनलाई हामीले नवीकरण गर्नुपर्छ अनि हामी परमेश्वरको असल, सिद्ध र इच्छा के छ हाम्रो निम्ति भनेर हामी जाँच्न सक्छौँ।